मुआब्जा दिने होइन, मुआब्जा लिने हो। सरकारले बाटो बनाइदिएपछि होइन, सरकारले बाटो बनाइदिन्छ, उसको प्रपर्टी चाहिँ नि 20औं गुणा चाहिँ नि बढाइदिन्छ होइन, 5 लाखकोलाई 5 करोड पुर्याइदिन्छ, अनि नाफा जति जम्मै उसले गर्छ, अनि चाहिँ नि सरकार लगानी गर्ने, नाफा व्यक्तिले खाने जुन सिस्टम छ त्यो अन्त्यको निमित्त अब हामीले बनाउने बाटोमा पहिले उनीहरूको भ्यालुएसन होइन, त्यो जग्गाको भ्यालु आज कति थियो, बाटो बनाएपछि कति हुन्छ भनेर भ्यालु गरेर त्यसपछि उसले चाहिँ नि सरकारलाई पैसा बुझाउने। हामीले यो असारे बजेटलाई बडो चाहिँ नि के भन्छ असारे विकास भनेर आफैले खिल्ली उडाएको छ। हिजो हामी सरकारमा नहुँदाखेरि असारे विकास भयो, यसो भयो त्यसो भयो भनेर चाहिँ नि धेरै हल्ला गऱ्यौँ, भाषण गऱ्यौँ, नाराबाजी गऱ्यौँ, सबै पैसा खायो लुट्यो भन्यौँ है, सबै कुरा गऱ्यौँ। र हामी पनि अन्त्यमा आएर केही असारे विकासभन्दा माथि उठ्न सकेनौँ, असारे विकास नै हामी केन्द्रित हौँ। र असार मसान्तमा नपुगुन्जेल हाम्रो चाहिँ 17-18% मात्रै प्रगति थियो। असार मसान्त भएपछि हामी 50% माथि भएपछि असारे विकासलाई हामीले छोड्न सकेनौँ। त्यसैले अघि प्रमुख सचिवजीले भनिसक्नु भएको छ, अब हामी यो अभियानलाई नै के गर्नु पऱ्यो भने यो असार मसान्त भन्ने दिमागबाट आउट गर्नु पऱ्यो। अब त्यो आउटै हो। अब हाम्रो चाहिने आर्थिक वर्ष भनेको सक्ने भनेको जेठ मसान्त भनियो भने काम सकिएला, फेरि असार मसान्त नै हाम्रो हो भनेर गयो भने फेरि पनि यही असारे चाहिने विकासमा हामी केन्द्रित हुन्छौँ। त्यसलाई चाहिँ नि रोक्नको निमित्त हामी आजैदेखि अहिलेदेखि त्यो दिमाग हामी सबैले बनाउँ र जेठ भन्यो भने काम सक्ने गरी हुन्छ। अब काम सक्ने कुरामा त हामीले अस्ति यसो पनि कुरा गऱ्यौँ। अब हिजोको जस्तो समस्या छैन होइन, हिजो त समस्यै समस्याका बिचमा त हामीले यति गऱ्यौँ भने अब सबै कुराले एक हिसाबले हामी सेटअप भइसकेका छौँ, हाम्रा कार्यालयहरू स्थापना भइसकेका छन्, हामीसँग जनशक्ति पनि छ, केही कमी होला दुई चारजनाको एउटा बाटो, नत्र सबै हिसाबले अब हामीलाई काम गर्न रोकटोक गर्ने छैन, सबैले हामी अगाडि काम बढाउन सक्छौँ। त्यसले गर्दा हाम्रा कामहरूलाई अब छिटोभन्दा छिटो दसैँभन्दा अगाडिसम्म नै हामीले भएका सबै टेन्डर गर्न सक्यौँ भने जो चाहिँ डिपिआर बनिसकेका छन् त्यो डिपिआर भइसकेका र टेन्डरको लागि तयार भएका डकुमेन्टहरू छन् भने हामी भोलिदेखि नै सुरु गर्न सक्छौँ। त्यसलाई हामीले टाइम ढिलो गर्नु परेन। अब त्यसका लागि त्यो गऱ्यौँ भने हामी दसैँ अगाडि नै सबै चाहिँ टेन्डरमा जान सकियो भने हामी 4-5 महिनामा सबै काम सक्छौँ एउटा बाटो। अब अर्को कुरा के गर्नु, अघि कुरा त उठ्यो है, हामीले यो ठेकदारहरूप्रतिको नीतिलाई अलिकति कडा गर्नै पर्छ। हामीले सरकारले के निर्णय गर्नु पर्यो भन्नुहोस् है, सरकारले गर्नुपर्ने निर्णय गर्न हामी तयार छौँ। जस्तो अघि कुरा उठ्यो, उनले दायित्व बोक्ने कि नबोक्ने, कति वर्ष, 2 वर्ष त्यो हामीले त्यो कुरा त गऱ्यौँ, फेरि पनि त्यसलाई कार्यान्वयनमा ल्याउन सकेनौँ। कि हिजोका दिनमा सुरुका दिनमा हामीले भनेका थियौँ ठेकदारहरूलाई 2 वर्ष, अब एकैचोटि 5 वर्षभन्दा धेरै होला, त्यसलाई 2 वर्षदेखि मात्रै सुरु गर्न सक्यौँ, 2 वर्ष 3 वर्ष कम्तीमा उसले चाहिँ बनाउने ग्यारेन्टी, मर्मत गर्ने ग्यारेन्टी चाहिँ ठेकदारले लिनुपर्छ भन्ने शर्त राख्ने एउटा। र अर्को मोबिलाइजेसन, अहिले हामी कहाँ आएको विकृति सडक नबन्नु, ठेकदारले काम नगर्नुको पछाडि मोबिलाइजेसनै हो। पैसा उसले लगिहाल्छ होइन, एउटा ठेकदारले 50 ठाउँ काम गरेको हुन्छ, मेचीमा पनि गरेको छ, महाकालीमा पनि गरेको छ, मध्य एरिया पनि गरेको छ, अनि उसले यहाँ पनि ठेक्का लियो, मोबिलाइजेसन लियो, अन्त गयो, त्यहाँ लगानी गर्यो, त्यहाँको लियो, अन्त गयो। अब अहिले त केही देख्छौँ ट्रेन्ड नै त्यही छ, सबै कुरा तपाईँहरू सबैले बुझेको कुरा छ। अब देखि देखि जब उसले त्यस्तो गर्छ भने अनि हामीले त्यसलाई नियन्त्रण गर्ने किन नगर्ने, किन मोबिलाइजेसन दिने? मोबिलाइजेसन बिना भयो भने ऊ काम गर्छ, नभए भने पैसा लिएर गइसकेपछि काम नगर्नु सक्छ। अब यसमा पनि हामीले के गर्नुपर्छ, यसलाई चाहिँ नि अब हामीले कार्यविधि बनाउने हो कि कानुनै बनाउनु पर्ने हो कि नियमावली बनाउने हो कि के गर्नुपर्ने हो, त्यो बारे तपाईँले राम्रोसँग सुझाव दिनुभयो भने हामी यसको तयारी गरिहाल्छौँ। र अब हामीले डिपिआर गर्दाखेरि यो चाहिँ टेन्डर गर्दाखेरि त्यो खालको शर्त समेत राख्नुपर्छ र त्यसको निमित्त अब प्राविधिक हिसाबमा, कानुनी हिसाबमा होइन जटिलता फेरि अब हामीले के गर्छौँ अहिलेसम्म शिक्षा छ हेर्नुहोस्, कुनै कुरा नयाँ कुरा ल्याउँ भने त्यसका विरुद्धमा मान्छेहरू आउँछन् होइन, अनि ब्याक हुनुपर्ने सरकार अहिले देखिरहेको छ, कैयन इस्युहरूमा सरकार ब्याक हुनुपर्ने स्थिति पनि छ। अब त्यस्तो नहोस् होइन, त्यसो गरी गर्नु भएन, तर त्यो विषय त्यति जटिल छ जस्तो मलाई लाग्दैन र त्यो गर्नुपर्छ। त्यसको निम्ति एउटा नयाँ कामको थालनी हुन्छ र अलिकति हामी ठेकदारहरूलाई एउटा ट्र्याकमा ल्याउने बाटो हुनसक्छ। त्यसैले अब त काम।
गर्दाखेरि पनि ठेकदारहरूसँग एग्रिमेन्ट जब गर्छौँ, गर्दाखेरि हामीले तपाईँहरूले पनि ठेकदारहरूलाई चाहिँ एकदम काम गराउनुको निमित्त अलिक प्रेरित गर्ने, ताकिदा गर्ने, उसको के के हुन्छ उसलाई खालि चाहिँ नि त्यो गर्ने मात्रै पेनाल्टी मात्रै दिने भन्दा पनि, जस्तो यो तपाईँको यो बाटो छ नि धरान चतराको रोड, धरान चतराको रोडमा 10% चाहिँ नि उनीहरूले मतलब इन टाइम काम नगर्दा होइन के के दिने, पेनाल्टी लिने, अनि टाइमभन्दा अगाडि काम सक्यो भने 10% चाहिँ थप बोनस दिने होइन। अब त्यसले उनीहरूलाई कति प्रोत्साहित गर्छ, 10%को लागि उनीहरूले ज्यान छोडेर काम गर्दो रहेछ, टाइममा काम सक्ने क्वालिटीको कामहरू पनि हुँदो रहेछ होइन। अब हामी त्यहाँ जान सक्छौँ सक्दैनौँ, त्यो पनि एउटा बाटो हुनसक्छ कि होइन। 10% 5% मात्रै दिने अथवा 10% दिने, इन टाइममा काम हुँदाखेरि 10% थपेर पनि केही समस्या पर्दैन है। अब त्यस्तो छ, त्यसले गर्दाखेरि यी सबै कुरामा हाम्रो ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। अब हामीले अर्को चाहिँ नि के लाग्छ भने नि अहिलेको समस्या या सबै तपाईँले लिएर आएको समस्या चाहिँ मैले के देखेँ भने हामीले योजनाहरू चाहिँ नि गऱ्यौँ, अब 10% काम बाँकी छ सकियो, 20% बाँकी छ सकियो है। अब गर्ने के, त्यसको निमित्त हामीले अलग्गै फन्ड राखेका छैनौँ, त्यो बजेट राखेका छैन। बजेट फ्रिज भयो अघि कसले भन्नुभयो होइन, बजेट फ्रिज भयो जान त हाम्रै ढुकुटीमा गयो, अन्त त कहीँ गएको छैन। अब त्यो ढुकुटीमा गएको बजेटलाई फेरि हामी यो वर्ष अब बजेट बनाउन मिल्छ मिल्दैन, मलाई बजेट हाल्न मिल्छ मिल्दैन मलाई थाहा छैन प्रोग्राम है। अब त्यो बजेट अब अलिअलि छैन, यो धेरै समस्या छ। यो चाहिँ नि अब तपाईँले यहाँ अब यो हामीले सडकको मात्रै कुरा गरेको, त्यस्तै योजनाहरू अरू खानेपानीकादेखि लिएर सिँचाइकादेखि लिएर यी सबै काम है। खानेपानीको काम भयो, अब 50 लाखको हाम्रो 5 करोडको योजना थियो, 4 करोडको काम गऱ्यो, 1 करोड मागेको छ, काम सकिएन, त्यो बाँकी रह्यो होइन। सडक गऱ्यो हामीले चाहिँ 5 किलोमिटर सडकमा 4 किलोमिटर बन्यो, 1 किलोमिटर बाँकी छ, काम सक्यो, पैसा सक्यो। अब त्यसलाई अगाडि बढाउने कि नबढाउने भन्दा हामीले त्यस्ता सडकहरूको बारेमा अब तपाईँहरूले के गर्नु पऱ्यो भने, हुन त पहिले पनि भनिएको छ, यस्ता सडकहरू तपाईँहरूले हामीले काम सुरु गरेर सम्पन्न हुन नसकेका र सम्पन्न गरिनुपर्ने, मैले दुई खालका मोडल छ यसमा। एउटा मैले भनिहालेँ, जस्तो 5 किलोमिटरको इस्टिमेट थियो होइन, 5 किलोमिटरकै इस्टिमेट र डिपिआर त्यसको बनाएको थियो, हामीले 4 किलोमिटर बनायौँ, 1 किलोमिटर बाँकी भयो भने त्यो अधुरो, त्यसलाई चाहिँ नि गर्नु पऱ्यो। अब अर्को के भने तपाईँको 50 किलोमिटरको बाटो छ होइन, अब हामीले 2 किलोमिटर मात्रै गर्न सक्यौँ हाम्रो पुँजीले भने अब त्यो 50 किलोमिटरै कम्प्लिट गर्ने भन्ने हाम्रो क्षमता छैन होइन। अब त्यो बाटोको एन्डिङ के हो होइन, त्यो कहाँ पुगेर समाप्त हुनुपर्ने हो र कति जानुपर्ने हो। अब एउटा गाउँबाट अर्को गाउँसम्म गऱ्यो, एउटा क्लोज हो, त्यो क्लोज पनि गर्न सक्छौँ नि हामीले, त्यहाँबाट अगाडि लाने भनेको अर्को च्याप्टर भयो हो। अब त्यस्तालाई पनि वर्गीकरण गर्नु पऱ्यो। हामीले कुन बाटो बनाउनु पर्ने बाटोमा अधुरो रहेको, त्यहाँसम्म अनिवार्य पुर्याउनु पर्ने जुन ठाउँ छ त्योसम्म नपुगेको बाटोहरूको एउटा अर्को होइन। अब लामो बाटो छ, आज 5 किलोमिटर गऱ्यो, 2 किलोमिटर गऱ्यो, अर्को वर्ष 5 किलोमिटर, त्यो हाम्रो प्रक्रियामा त्यही अनुसार जान्छ, त्यसलाई अहिले नै हामीले सक्नुपर्छ, सकिन्छ, त्यो सम्भावना छैन। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने अब मलाई लाग्छ यसको सङ्ख्या धेरै छ है। अब हामीले ध्यान के पुर्याएनौँ भने बजेट बनाउँदाखेरि योजनाको छनौट गर्दाखेरि अब हाम्रा जसले योजनाहरू लिएर आए, अब हाम्रा प्रदेश सभाका सदस्यहरूले ल्याउनु भयो, अरू नगरपालिका गाउँपालिका जसरी लिएर आए, उहाँहरूले के भन्नुभयो भने यो त यसमा त बजेट परिसकेको छ, यो त अब नपुगे पनि बजेट स्वतः हालिहाल्छ होइन, अब नयाँ बाटो सबै नयाँ बाटो चाहिँ हिजो मैले लिएर आएँ होइन। अब त्यो पुरानो बाटोलाई कम्प्लिट गर्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कोही छैन। हाम्रा दिमागमा यहाँ बसेर बनाउनेलाई त के थाहा, कुन बाटो सक्यो कुन बाटो त्यति बेला रिपोर्टिङ पनि छैन होइन, कति सक्यो कति बाँकी छ पनि थाहा छैन, कहाँको के हो भने त स्ट्याटस त हामीलाई त केही पनि थाहा भएन। त्यसैले आएका नयाँ योजना जम्मै परे, अब पुरानो कम्प्लिट गर्नुपर्ने बाटो जम्मै छुटे, एउटा पनि बजेट कुनै बाटोमा पनि त्यस्ता खालका बजेट पनि भएन र हामीले चाहिँ अब यो अधुरो योजना कम्प्लिट गर्ने भनेर बजेट पनि राखेको छ भन्ने मलाई लाग्दैन। त त्यो छ हो होइन छ अधुरो योजना भनेर अलग्गै बजेट छ
छैन छैन छैन।
छैन।
छैन। अब हेर्नुहोस् है, यो समस्या मैले देखेको, अब यो
जस्तो
अधुरो योजनामा के
समस्या
क्रमागत भनेर अधुरो भनेर एउटा पोहोर सुरु भएको
छ? जुन क्रमागत
मलाई लाग्छ तपाईँले भने जस्तो छैन कि यो अहिले जे आएको छ नि तपाईँको 20% 10% हुन्छ तपाईँले भन्नुभएको कुरा।
अहिले थपलाई केही छ, अरू कुनै काम भइरहेको अधुरो छैन छैन।
अब यो धेरै पर्सेन्ट काम हुँदैन, धेरै बाँकी छ। अब त्यो एउटा हाम्रो लागि चुनौती भयो, समस्या भयो।
सडक मर्मत गर्न,
यो कसरी मिलाउने एउटा चाहिँ नि
तर सडक मर्मत कोही नआएको
ल हल्ला गरौँ है, त्यो एउटा समस्या त्यो छ, त्यसलाई चाहिँ कसरी हल गर्ने भन्ने कुरा अब हामीले छलफल गर्छौँ। अब के के निष्कर्ष निकाल्छौँ अब निक्लिन्छ। तर मलाई के भन्छ, मेरो प्राथमिकता भनेको सडकमा प्राथमिकता हामीले 3टा बाँड्यौँ।
एउटा गत वर्ष हामीले चाहिँ नि डिपिआर भएर ठेक्का लगाइसक्यो, बहुवर्षीय योजना भनेर बहुवर्षीय ठेक्का लाग्यो, त्यो एउटा पार्ट हो, त्यसलाई बहुवर्षीयमा हाल्नै पर्यो, फर्स्ट प्रायोरिटी त्यो। अर्को प्रायोरिटी भनेको बनाउँदा बनाउँदैको सडक सकिएन, हाम्रो डिजाइन अनुसार इस्टिमेट अनुसारको बजेट बन्यो, त्यसले पूर्णता पाएन भने त्यसले निरन्तरता पाउन पर्छ भन्ने के भन्छ निरन्तरतालाई के अरे क्रमागत योजनामा पार्ने सेकेन्ड प्रायोरिटी भनेको थियो होइन, हामीले बनाएकै थियो त्यो। त्यसपछि तेस्रो योजना भनेको स्थानीय तहको मतलब ब्ल्याक टप टु ब्ल्याक टप स्थानीय तहमा पुग्ने सडक तेस्रो हो। त्यो तिनवटा योजनादेखि बाहेक अनि मात्रै नयाँ योजनाको कुरा हुन्छ। पहिले यो तिनवटा प्राथमिकतामा परेका योजनाहरू तयार गर्नुपर्छ भन्ने मान्यता गरियो होइन, तर व्यवहारमा त्यो कुरा केही पनि भएन। ती तिनटै योजना माइनसमा पऱ्यो, बुझ्नुभयो नि कि बाँकी सबै कुरा नयाँ योजनामा आयो, ती पनि तयार हुने ढङ्गले आएर उही हाम्रो त स्टाइल त्यही हो, 50 करोडलाई 1 करोड राखेका छौँ होइन। अब त्यो हिजोको निरन्तरताभन्दा बाहेक हामी अगाडि बढ्न सकेनौँ। अब यो वर्ष पनि सकिएन। अब जतिसुकै कुरा गरे पनि अब यो वर्ष पनि हामी त्यही ट्र्याकमा गयौँ र अब अर्को वर्ष सच्याउने सुधार गर्ने भन्दा बाहेक अब हामीसँग उपाय पनि छैन। अब गल्ती गर्यो भने पनि जे जे गरियो भने पनि अब यस्तै भयो, यो परिवेश यस्तै रहेछ, यही अनुसार गयो, अब नेक्स्ट इयर सुधार गर्ने हो। अहिले भएका कुरालाई सकेसम्म कम उसमा चाहिँ नि सम्पन्न गर्ने भन्दा बाहेक हामीसँग केही अवस्था छैन। अब यो नीतिगत कुरा, यो मुआब्जाको र मापदण्डको कुरा गर्नु, मुआब्जा तपाईँलाई प्रश्न के भने हामी कुनै पनि हालतमा मुआब्जा दिएर सडक बन्दैन, तपाईँ हातै नहाल्नु। जबसम्म त्यहाँको स्थानीय तहले होइन त्यो बाटोको बारेमा क्लियर गर्दैन, क्लियर गरेर मुआब्जा दिन पर्दैन भनेर भन्दैन, हातै नहाल्ने। अहिले हाम्रा हजारौँ बाटो केले रोकिएको छ त भन्दाखेरि मुआब्जाको कारणले रोकिएको छ, क्षतिपूर्तिको कारणले रोकिएको छ, ठुल्ठुला योजनाहरू रोकिएका छन् होइन। एउटा मान्छेले न्यु खोजेपछि ती बाटो बनेका छैन, त्यो समस्याबाट हामी मुक्त हौँ। यो प्रदेश सरकारले त्यतापट्टि हातै हाल्नु पर्दैन, मुआब्जा हामीले दिँदैनौँ। अब कस्तोमा दिनुपर्छ भनेदेखि अब हामीले कुनै चाहिँ अलिकति महत्त्वपूर्ण योजनाहरू, ठुला योजना छन्, त्यहाँ बनाउँदा बनाउँदै एउटा निरे मतलब सानो एउटा घर मतलब दुई चारवटा घर भत्काउनु पऱ्यो, नभत्काइकन हामीसँग वैकल्पिक ठाउँै भएन, वैकल्पिक बन्ने भएन भने त्यो घर निर्माण गर्नको निम्ति 2-4 लाख रुपियाँ त्यस्तो दिनु पर्ला, त्यो चाहिँ व्यवहारिक हिसाबमा होइन सहमति गरेर। तर चाहिँ नि हामी मुआब्जाको त अहिले तपाईँको इन्टरनेसनल ल नियमले के भन्छ भने मुआब्जा दिने होइन, मुआब्जा लिने हो। सरकारले बाटो बनाइदिएपछि होइन, सरकारले बाटो बनाइदिन्छ, उसको प्रपर्टी चाहिँ नि 20औं गुणा चाहिँ नि बढाइदिन्छ होइन, 5 लाखकोलाई 5 करोड पुर्याइदिन्छ, अनि नाफा जति जम्मै उसले गर्छ, अनि चाहिँ नि सरकार लगानी गर्ने, नाफा व्यक्तिले खाने जुन सिस्टम छ त्यो अन्त्यको निमित्त अब हामीले बनाउने बाटोमा पहिले उनीहरूको भ्यालुएसन होइन, त्यो जग्गाको भ्यालु आज कति थियो, बाटो बनाएपछि कति हुन्छ भनेर भ्यालु चाहिँ गरेर त्यसपछि उसले चाहिँ नि सरकारलाई पैसा बुझाउने। अब हामी त्यो बाटो जानुपर्छ। अब दुनियाँमा त्यो चलिसक्यो, अब हामी उल्टो पैसा दिँदै अर्का घर चाहिँ नि बाटो लैजाने कुरा हुँदैन। अब अर्को कुरा के छ भने अघि नै कुरा उठ्यो नि, हामीले स्थानान्तरणको निमित्त अलिकति प्रयत्न गर्नुपर्छ। अहिले सबै मैले चाहिँ नि अब हामीले संसदहरूलाई, हामीले नगरपालिकालाई, गाउँपालिकालाई सबैलाई भनेका छौँ। अब यो डाँडा काँडा जम्मै चाहिने बाटो भत्काएर सफा बनाएर चाहिने डाँडा काँडा भत्काएर यो जम्छ। अहिले यो बाढी पहिरो केले गयो भने त्यो बाटो अहिले राजमार्ग सारा बन्द केले भयो भने त्यो राजमार्गमाथि अर्को महामा राजमार्ग बन्यो होइन। अब तपाईँहरू इन्जिनियर त चाहिँदै चाहिँदैन, डोजर अपरेटर भए भइहाल्छ होइन, उसैले बनाइहाल्छ बाटो, त्यहाँ इन्जिनियर काम छैन। अनि दन्दनी खन्याएको छ, अनि माथिको पनि आयो, तल पनि लग्यो, माथिबाट पनि बग्यो, त्यो भत्किया ठाउँ बगायो, अनि तलको बाटो पनि लग्यो, अनि सबै राजमार्ग पनि ध्वस्त भए। त्यसैले हामी अब पोलिसी के बनाउँछौँ भने हामी डाँडा काँडा अब नयाँ ट्र्याक खोल्ने कुरामा हामी स्ट्रिक्टली यदि नयाँ ट्र्याक खोल्नुपर्छ, सुन्नुहोस् है, यदि नयाँ ट्र्याक खोल्नुपर्छ भने पनि त्यसलाई प्राविधिक मूल्याङ्कन गरेर हेरेर सबै कुरा गरेर प्राविधिक हिसाबमा ठिक छ, खन्नै पर्छ, त्यसको इम्पोर्टेन्स र त्यसले भोलि कुनै प्रभाव अप्ठ्यारो पार्दैन भन्ने हो भने मात्रै त्यो कुरा गर्ने, होइन भने स्ट्रिक्टली अब नयाँ बाटो बन्ने भन्दा पनि भएका बाटोलाई स्तरीकरण गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्छ होइन। अब यो हामीले अब बनाउँदैखेरि त्यो ढङ्गले बनाउँछौँ। त्यसैले अब नयाँ ट्र्याक खोल्नेतिर हामी गाउँपालिका नगरपालिकालाई पनि त्यही अनुसारको निर्देशन गर्छौँ। अब गाउँपालिका नगरपालिका आफै ठेकदार भएर काम गरेका छन् है, अब धेरै समस्या छ त्यहाँ छँदैछ, बुझेको छ। अब यस्ता कुराहरू भएको हुनाले अब मैले भने नि, अब हामीले केही नयाँ कुरा दिनपर्छ भन्यो, तर अहिले चाहिँ यो जकडिएको धेरै लामो समयदेखि तपाईँको 100 वर्ष 200 वर्षदेखिको चलिरहेको सिस्टमलाई एकैचोटि हामीले भत्काउन सकेनौँ। त्यसमा चाहिँ अर्को समस्या के हो भने त्यो क्रोनिक त हामीसँग अहिलेको जुन केन्द्रीय योजनाहरू रह्यो नि, अब केन्द्रीय योजना 10,000को समेत छ हेर्नुहोस् है, लाख पनि छ, 2 लाख पनि छ, अनि हामी 50 लाखभन्दा घटी योजना दिन्न भन्छौँ है। अब केन्द्रीय योजना पठाउँछ, पैसा पठाउँदैन। अब पैसा पठाउँछ एउटा योजनालाई 2 लाख 1 लाख पर्ने गरी होइन, अब त्यो 100 वर्ष 200 वर्ष पनि सकिँदैन त्यसरी पठायो भनेपछि यसको व्यवस्थापनले पनि हामीलाई अलिकति टाउको दुखाएर हामीलाई एउटा स्ट्रिक्टली हामी यो ढङ्गले जान्छौँ भनेर भन्न सक्ने, त्यसले पनि डिस्टर्ब गर्यो हामीलाई, किनभने यो यस्तो छ त्यो त्यस्तो छ भन्ने पनि भयो। अब यी सबै कुरा बिस्तारै बिस्तारै अझै 1-2 वर्ष लाग्ला, यी जम्मै फैसला हुँदै जान्छ। केन्द्रीय योजनाहरू अब अर्को वर्ष घट्छ, पोहोरको भन्दा अहिले घट्यो, अर्को वर्ष घट्छ, यसलाई टुङ्गाइ उठ्दै जाउँला। अब ठ्याक्कै हामी चाहिँ नि सोचे अनुसारको एकदम ट्र्याकमा आउन त अझै लाग्ला 1-2 वर्ष, तर पनि हामी सुधार गर्दै जाने हो, जति सकिन्छ त्यति सुधार गर्ने, त्योभन्दा बाटो हामीसँग छैन। र मैले अब अघि नै चाहिँ नि हाम्रो प्रमुख सचिवजीले जे भन्नुभयो त्यसलाई मैले दोहोऱ्याउन, हामीले पहिले तपाईँहरूको सबै कामप्रतिको एउटा निष्ठा होइन, तपाईँले राम्रो काम गर्नुभयो भने राम्रो काम गर्दा म कन्फिडेन्ट छु, मलाई कसैले पनि अम्लो ठडाउन दिँदैन, म आफूलाई भन्नाले मलाई कसैले अम्लो ठडाउने ठाउँ मैले दिइनँ भने अख्तियार आयो भने अख्तियारका बाजे आयो भने बजे आयो भने त्यसले केही गर्दैन। म भित्र एउटा कन्फिडेन्ट छ कि मलाई कसैले केही गर्दै गर्दैन, हामी सबैमा त्यो हुनुपर्छ। हेर्नुहोस्, ठिक छ, अख्तियार लाग्ला या अनेक खालका मान्छेहरू छन्, उजुरी अब अख्तियारलाई के छ भने एउटा मेल गरेर फलानालाई गरेर पनि गरिहाल्छ, उसको फेरि त्यस्तो छ। त्यसैले अब हामीभित्र जब तपाईँ त्यहाँ जाँदैछ भने तपाईँ थरथर काम्दै जानु, किनभने गल्ती गरे मान्छेले त डराउँछ होइन, डराएपछि चाहिँ नि अब तपाईँको अभिव्यक्तिमा फरक आउँछ, यता फरक आउँछ, उता फरक आउँछ, त्यसैमाथि शङ्कामाथि उपशङ्का हुँदा हुँदै निर्दोष मान्छे पनि जान सक्छ। त्यसैले म भित्र कन्फिडेन्ट, तपाईँभित्र कन्फिडेन्ट हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो कि मैले केही गरेको छैन, मलाई के गर्छ भन्ने विश्वासका साथ तपाईँ जानुभयो भने तपाईँले केही पनि गर्दैन होइन। त्यसैले हामी एउटा अत्यन्तै सचेत र सतर्क के अर्थ भने हामीले एउटा नारा दियौँ, भ्रष्टाचार के अरे भ्रष्टाचारले शून्य सहनशीलतामा लैजाने भनेर होइन। अब हामी केही केही कामहरू अब यसका बारेमा हामीले भन्यौँ होइन, हामीले रणनीति पनि तयार गऱ्यौँ, त्यसलाई जुन ढङ्गले इम्प्लिमेन्ट गर्नुपर्ने जसरी जानुपर्ने त्यो चाहिँ भइरहेको छैन। अब यो वर्ष सुरु गर्छौँ र तपाईँहरूलाई मेरो हात जोडेर मेरो विनम्रता अनुरोध चाहिँ के भने 3 नम्बर प्रदेशको सरकार एउटा साँच्चै नै मोडलको रूपमा निक्लिन चाहन्छ। तपाईँहरू हामी भनेका यस्तो ठाउँमा छौँ जहाँ सिङ्गो क्यापिटल यहीँ छ, राजधानी यहीँ छ, राजधानीका मान्छेले हामीले गरेका कामले सिंहदरबारलाई प्रभाव पार्छ। कर्णाली अञ्चलको निर्णयले सिंहदरबारलाई छुँदैन, तर हाम्रो निर्णयले सिंहदरबारलाई पनि छुन्छ। हामी त्यो हैसियतमा छौँ कि हामी त्यति महत्त्व राख्छौँ, हाम्रो प्रदेशले त्यति ठुलो महत्त्व राख्छ। हाम्रा निर्णयहरू त्यहाँ समेत कार्यान्वयन गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ होइन। हाम्रो देशको प्रधानमन्त्री हाम्रो निर्णयलाई मान्नुपर्ने हुन्छ, प्रदेश सरकारले गरेको निर्णयलाई मान्नुपर्ने हुन्छ। भनेपछि हामी त्यो तहका मान्छे छौँ अनि त्यहाँ बस्दा हामीले आफूलाई एउटा उदाहरणीय रूपमा प्रस्तुत गर्न सकेनौँ भने, काम गर्न सकेनौँ भने हाम्रो अस्तित्व पनि बिस्तारै मेटिँदै जान्छ। र अब अहिले मैले लास्टमा के भने भने यो मापदण्डको कुरा छोडेँ। मापदण्डमा चाहिँ एकदम हामीले एउटा मापदण्ड बनाउन खोज्यौँ। मैले माथि के गर्दैछ भने माथि एउटा मापदण्ड बनाउँदैछ, माथिले नै सबै बनाएर पनि दिएछ, त फेरि त्यसमा त रिभाइज गरिरहेछ। यो कुन तहको सडकहरू कुन को सरकारले बनाउने भन्ने कुरा माथि बनाउँदा, अब हामीले बनाउला फेरि माथिले गर्दा क्यान्सल होला, त्यसले पनि रोकेको छ, माथि बनि पनि सकेको छ, बन्दै पनि छ, त्यो फाइनल चाहिँ भइसकेको छैन। मैले भर्खर मात्रै एक महिना जति अगाडि गएर कुरा गरेको थिएँ, हामी बनाउँदैछौँ भन्नु मन्त्रीजीले होइन, त्यसले अलिकति टाइम लिएको होला। अब हामीले पनि एउटा स्केच हामीले पनि तयार गरेका हौँ, हामीले पनि एउटा यो मापदण्डभित्रको हामीले बनाउने भनेको छौँ। अब तपाईँको अब यो पालि पनि म भन्न सकिनँ, अहिले यो पालि पनि बिग्रिँदैछ सक्यो नै। अब त्यो गाउँ गाउँमा घर घरमा रामबहादुरको घरदेखि श्यामबहादुरको घर जाने बाटो बनाउने हामीले होइन है, मतलब एकदमै कुनै हालतमा त्यो होइन, त्यस्ता खालका योजना होइन। कम्तीमा स्ट्राटेजिकली एउटा गाउँबाट अर्को ठाउँमा जाने होला, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने होला, केही न केही चाहिँ भूमिका हुने बाटो होला। अब घर घरका बाटो प्रदेश सरकारले बनाउँदैन।